नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बडा। सुरुमा प्रमुख समाचार। जेनजी आन्दोलनका क्रममा हिंसात्मक दमन गर्नेहरूमाथि कारवाहीको सिफारिस, गोली हान्न लगाउने, गोली हान्ने र नरोक्ने सबै कारवाहीको दायरामा। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा, प्रत्यक्षतर्फ 161 स्थानको अन्तिम नतिजा घोषणा। नेपालमा राष्ट्रिय आर्थिक गणना 2082 को तयारी, देशको आर्थिक भविष्य निर्माण गर्ने आधारभूत अभियान भएको जिकिर। र प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा रासपाको वर्चस्व, रासपाद्वारा 16 मध्ये 10 सीटमा कब्जा, नेकपा नील। अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना कार्य अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फका अधिकांश निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। त्यस्तै समानुपातिक तर्फको मतगणना पनि तीव्र गतिमा अघि बढिरहेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायणप्रसाद भट्टराईका अनुसार प्रत्यक्षतर्फ ढिलोमा सोमबारसम्म सबै क्षेत्रको मतगणनाको सम्पूर्ण नतिजा सार्वजनिक भइसक्नेछ।
निर्वाचन आयोगको पूर्वानुमान अनुसार आज रातिसम्ममा प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा प्रकाशन भइसक्नेछ। आज राति अथवा भोलिसम्ममा प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा घोषणा भइसक्नेछ, कुनै त्यसमा अब्स्टेकल नआएको अवस्थामा। र समानुपातिक तर्फको मत निरन्तर गणना भइरहेको हुनाले आगामी 3 दिन जतिमा समानुपातिक तर्फको पनि मतगणना सम्पन्न भइसक्ने हामीले अनुमान गरेका छौँ।
उहाँले समानुपातिक तर्फको मतगणना आगामी 3 दिनभित्र सकिने बताउनुभयो। राष्ट्रिय आर्थिक गणना नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले आर्थिक गणना केवल तथ्याङ्क संकलन मात्र नभई देशको आर्थिक भविष्य निर्माण गर्ने आधारभूत राष्ट्रिय अभियान भएको बताउनु भएको छ। राष्ट्रिय आर्थिक गणना 2082 को तयारीका क्रममा आयोजित जिल्ला आर्थिक गणना तथा सहायक आर्थिक गणना अधिकारी तालिम कार्यक्रममा उहाँले विश्व प्रतिस्पर्धात्मक अर्थतन्त्रको युगमा तथ्याङ्क नै सबैभन्दा ठूलो शक्ति रहेको बताउनुभयो।
आर्थिक विकासको वर्तमान युगमा विश्वसनीय तथ्याङ्क बिना प्रभावकारी नीति निर्माण हुन सम्भव हुँदैन भन्ने कुरा हामी सबैले स्पष्ट रूपमा बुझेका नै छौँ। त्यसैले आर्थिक गणना केवल तथ्याङ्क सङ्कलनको कार्यक्रम मात्र होइन, यो देशको आर्थिक भविष्य निर्माण गर्ने आधारभूत राष्ट्रिय अभियान पनि हो। आजको विश्व प्रतिस्पर्धात्मक अर्थतन्त्रमा डाटा नै शक्ति, data is the new power भन्ने भनाइ अत्यन्त सान्दर्भिक भएको छ। विश्वसनीय आर्थिक तथ्याङ्कले प्रमाणमा आधारित आर्थिक तथा औद्योगिक नीति बनाउन मद्दत गर्दछ। निजी क्षेत्रका सुधारका तथा सहायताका कार्यक्रमहरूलाई सही दिशामा लैजान सहयोग गर्दछ। लगानीकर्ताको विश्वास बढाउँछ र अनिश्चितता घटाउँछ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले लामो समयपछि मुलुकमा स्थिर सरकार बन्न लागेकोले निजी क्षेत्र उत्साहित भएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्पष्ट बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 5 वर्षभित्र अर्थतन्त्रलाई 100 खर्बमा पुर्याउने लक्ष्य राखेको उल्लेख गर्दै उहाँले लक्ष्य हासिल गर्न विश्वसनीय तथ्याङ्क महत्वपूर्ण हुने बताउनुभयो।
यो सरकारको दलको जुन प्रतिबद्ध वाचा प्रतिबद्धतामा पनि हामी 5 वर्षभित्र अहिलेको 60 खरबको अर्थतन्त्रलाई 100 खरबमा पुर्याउने भनेर राखिएको छ। यसरी यति ठुलो फड्को मार्नको लागि तपाईहरूको तथ्याङ्क अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने कुरा यहाँ राख्न चाहन्छु।
नेपाल सरकारका मुख्य सचिव सुमन राज अर्यालले तथ्याङ्क समाजको ऐना भएको उल्लेख गर्नुभयो। आर्थिक गणनाले मुलुकको अर्थतन्त्रको वास्तविक चित्र प्रस्तुत गर्ने उहाँको भनाइ छ। उहाँले सुशासनका लागि सूचना र तथ्याङ्क अपरिहार्य भएको समेत उल्लेख गर्नुभयो।
तथ्याङ्क भनेको समाजको ऐना हो, समाजको ऐना हो। त्यो ऐना हेरेर तपाईँको चाहिँ समाज हाँस्छ, रुन्छ, बोलाउँछ भन्छन्। हामी पनि तपाईँको चाहिँ समाजको एउटा नयाँ ऐना, अर्थतन्त्रको नयाँ ऐना कस्तो रहेछ भन्ने किसिमको चाहिँ त्यो ऐना तयारीको त्यो क्रममा छौँ।
त्यो ऐना आइसकेपछि तपाईँले आफ्नो अनुहारलाई कसरी तपाईँको चाहिँ राम्रो सुन्दर बनाउने भन्ने कुरा सोही बमोजिम तपाईँको निर्देशित हुनेछ। यो भनेको तथ्याङ्क मात्रै होइन, यो भनेको तपाईँको गभर्नेन्स, हामी सुशासन भन्छौँ, सुशासनको लागि पनि राइट चाहिन्छ, उसको आफ्नै पनि राइट हो त्यो। बिना तपाईँको एभिडेन्स, बिना डेटा, बिना तपाईँको सूचना कुनै पनि सुशासन भन्ने चिज वस्तु आफैमा तपाईँको चाहिँ एक्टिभ हुन सकेन। उसले आफ्नो राइट के खोजिरहेको छ भन्दाखेरि मलाई यदि तिमी सुशासित हुन चाहन्छौ म मार्फत भने मलाई पनि सूचनाहरू देऊ भन्छ उसले। त्यो सूचनाहरू तयार गर्ने क्रममा हामी रहेका छौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले आर्थिक गणनाबाट उद्योग, रोजगारी र आर्थिक संरचना सम्बन्धी प्रमाणमा आधारित जानकारी प्राप्त हुने बताउनुभयो। भविष्यमा आर्थिक गणनालाई संस्थागत गर्ने उद्देश्य रहेको पोखरेलले बताउनुभयो।
एउटा यो रिपोर्टले यो औद्योगिक नीति निर्माण र भावी दिशा निर्धारण गर्नको लागि उद्योग सम्बन्धमा, रोजगारी सम्बन्धमा एउटा चाहिँ इभिडेन्स बेस्ड सूचनाहरू सरकारलाई प्रदान त गर्छ नै। यसका अतिरिक्त चाहिँ हामीले सँगसँगै के पनि गर्न खोजिरहेछौँ भने 75 सालदेखि अहिले हामीले चाहिँ 82मा गरिरहेछौँ भने यसलाई चाहिँ संस्थागत रूपले आर्थिक गणना जस्ता सेन्ससहरूलाई यो संस्थागत कसरी गर्ने भन्ने कुरा पनि यो हाम्रो कार्यले चाहिँ एउटा हामीलाई चाहिँ लेसन दिनेछ। यो हामीले अहिले 5 वर्ष 5-6 वर्षको अन्तरालमा गरिरहेछौँ। यो 5-6 वर्षमै गर्नुपर्ने हो कि अथवा 10 वर्षको अन्तरालमा गर्नुपर्ने हो कि अथवा चाहिँ अर्को कुनै टाइम पिरियड हेर्न पर्ने। अब 75 सालको र अहिलेको जुन तथ्याङ्कहरूमा हामीले हेर्छौँ त्यसमा चाहिँ ट्रेन्डहरूमा हेर्छौँ होइन, त्यसमा चाहिँ कति फरकपन आयो, ती कुराहरूले हामीले पक्कै पनि यो चाहिँ टाइम सेड्युलहरू र यसको चाहिँ पेरियोडिसिटी निर्धारण गर्नलाई पनि मद्दत गर्नेछ। र
कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी ठुण्डीराज लामिछानेले आर्थिक गणना कागजी र अनलाइन दुवै माध्यमबाट गरिने बताउनुभयो। 77 जिल्लाका 84 वटा कार्यालयबाट असार मसान्तसम्म आर्थिक गणना सकिने अनुमान गरेको उहाँको भनाइ छ। आर्थिक गणनालाई प्रभावकारी बनाउन वडा तहसम्म सहजीकरण समिति गठन गरिएको उहाँले जानकारी दिनुभयो। जेनजी आन्दोलनमा भएका घटना छानबिनका लागि गठित जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आन्दोलनमा हिंसात्मक दमन गर्ने सबैलाई कारवाहीका लागि सिफारिस गरिएको बताउनु भएको छ। आइतबार आयोगको प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएपछि संचारकर्मीहरूको कुराकानीमा अध्यक्ष कार्कीले गोली हान्न लगाउने, गोली हान्ने र गोली हान्न नरोक्ने सबैलाई कारवाही सिफारिस गरेको बताउनुभयो।
23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जो जो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेको छ।
अध्यक्ष गौरी बहादुर कार्कीले आफूहरूले इमान्दारीका साथ काम गरेको र बिना पूर्वाग्रह देखेको कुरा मात्र प्रतिवेदनमा राखेको दावी गर्नुभयो। भविष्यमा यस्तो घटना नदोहोरियोस् भनेर भन्ने सुझाव पनि प्रतिवेदनमा राखेको उहाँको भनाइ छ।
कसलाई कारवाही गर्न बचायो कि केही होइन। हेर्नुहोस्, जो देखिया छ त्यो गरेको छ। अब हामीले के काम नसकेका हुनाले अलिक ढिला भएको कुरा हो। र अहिले हामीलाई के महसुस भयो भने यदि हाम्रो रिपोर्ट चाहिँ अगाडि काम सकेको भएदेखि त त्यो इलेक्सनलाई नै असर पर्ने थियो कि हो भन्ने कुरा पनि आयो यहाँ।
जाँचबुझ आयोगले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको थियो। जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको जाँचबुझ गर्न गठित आयोगले आवश्यक कारवाही र राम्रो काम गर्नेलाई पुरस्कृत गर्न सरकारलाई सिफारिस गरेको छ। आइतबार प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएपछि आयोगका सदस्य विज्ञान राज शर्माले प्रतिवेदनमा घटे घटनाका आधारमा आवश्यक कारवाही र राम्रो काम गर्नेलाई पुरस्कृत गर्न सिफारिस गरेको बताउनुभयो। आयोगले तयार पारेको मुख्य प्रतिवेदन करिब 900 भन्दा बढी पृष्ठको रहेको छ। अनुसूची र अन्य प्रमाणसहित सम्पूर्ण दस्तावेज करिब 8 देखि 10 हजार पृष्ठको रहेको शर्माले जानकारी दिनुभयो। जाँचबुझका क्रममा आयोगले 200 भन्दा बढी व्यक्तिहरूसँग सोधपुछ गरेको थियो।
प्रतिवेदनमा हामीले 23 र 24 गते देखेका कुराहरू एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले प्रतिवेदन अब सरकारको सम्पत्ति भएको र यसमाथि सरकारले आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाउनु भएको शर्माले बताउनु भएको छ। अर्थमन्त्री रामेश्वर खनालले जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले प्रक्रिया अघि बढाउने बताउनु भएको छ। वर्तमान सरकारसँग कार्यान्वयनका लागि पर्याप्त समय नभए पनि जेनजीसँग भएको समझदारी बमोजिम मन्त्रीपरिषदमा छलफल गरेर आवश्यक अनुसार अघि बढाइने उहाँले जानकारी दिनुभयो।
जाँचबुझ आयोगले आफूले प्रतिवेदन समाप्त गर्न चाहे अनुसारको समय सरकारले दियो र आज भर्खरै उहाँहरूले प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीलाई बुझाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले त्यो बुझ्ने बेलामा यो सरकारले नै कार्यान्वयन गर्नको निमित्त समय बाँकी छैन, तर यो प्रतिवेदन जेनजीहरूसँग गरिएको एउटा समझदारी बमोजिम युवाहरूले जुन आवाज उठाएका थिए त्यो बमोजिम चाहिँ हामी यो प्रतिवेदनलाई मन्त्री परिषदमा लिएर गएर छलफल गरेर सार्वजनिक गर्ने प्रयत्न गर्छौँ भन्नुभएको छ।
जेनजी आन्दोलन जाँचबुझ आयोगको टोलीले आइतबार प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूलाई शक्तिको दम्भ नदेखाउन चेतावनी दिनुभएको छ। आइतबार सिंहदरबारमा आयोजित 116औं अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रममा उहाँले एकपटक प्राप्त गरेको जनादेश सधैँका लागि स्थायी नहुने पनि स्पष्ट पार्नुभयो। देशको विशेष र जटिल अवस्थामा सम्पन्न भएको निर्वाचनले शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक विकास दिएको भन्दै उहाँले यसलाई नेपाली जनता, नेपाल राष्ट्र र संविधानको ठूलो विजय भएको बताउनुभयो।
लोकतन्त्रमा मूल शक्ति जनता हुन्, जनता नै सर्वोपरि हुन्। तसर्थ निर्वाचित प्रतिनिधिहरूले सदैव के हेक्का राख्नु पर्दछ भने एक पटक प्राप्त गरेको जनादेश सधैँका लागि थायी हुँदैन। कानुनी रूपमा जनादेशको अवधि 5 वर्षको भए पनि यसको नैतिक वैधता समेत क्षणमा जनताको विश्वासबाट पुनः अनुमोदित हुँदै जानुपर्छ। राज्य सञ्चालन गर्नेहरूले जनताको समर्थन र विश्वास आर्जन गर्दै अगाडि बढ्नुपर्दछ। जनतालाई अपमान गर्ने, हियाउने वा शक्तिको दम्भ देखाउने प्रवृत्ति लोकतान्त्रिक संस्कारसँग मेल खाँदैन। लोकतन्त्रमा कुनै पनि शक्तिको वैधता नागरिकको आत्मसम्मानको जगमा उभिएको हुन्छ। तसर्थ महिला लगायत विकासको मूल धारबाट पछि परेको वर्गलाई मूल धारमा ल्याउँदै अवसर र स्रोतहरूमा पहुँच सुनिश्चित गर्दै राष्ट्र निर्माणमा प्रत्येक नागरिकको सम्मानयुक्त सहभागिता सुनिश्चित गर्नु नै आजको लोकतन्त्रको मूल अभिष्ट हुनुपर्छ।
प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न योगदान गर्ने सम्पूर्ण नेपाली जनता, निर्वाचन आयोग, सुरक्षाकर्मी, राष्ट्र सेवक कर्मचारी, राजनैतिक दल तथा पर्यवेक्षकहरूप्रति उहाँले आभार व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले राज्यका हरेक निकायमा महिलाको सहभागिता बढाएर मात्र नपुग्ने बताउनु भएको छ। 116औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आइतबार सिंहदरबारमा आयोजित विशेष समारोहमा उहाँले अर्थपूर्ण गुणस्तरीय सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले चुलो चौकोहरूमा सीमित विभेदको स्वरूप आज कार्यस्थलमा सरेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। विशेष गरी दलित, कर्णाली, मधेस तथा सीमान्तकृत समुदायका महिलाहरूको आज आवाज राज्यको नीति निर्माणमा अझ स्पष्ट रूपमा प्रतिबिम्बित हुन आवश्यक रहेको उहाँले बताउनुभयो।
आज हामी नारीको स्रोत, साधन र अवसरमा पहुँच अवश्य बढेको छ, तर त्यसको तुलनामा आत्मसम्मान पाउन मुस्किल परिरहेको छ। समान अवसर पहुँचको सुनिश्चितता भन्नुको अर्थ हो यहाँ विभेद र पक्षपात नहोस्, अन्याय र भ्रष्टाचार नहोस्, सबै नागरिकप्रति उत्तिकै जिम्मेवार र समान व्यवहार गर्ने संस्कृतिको विकास होस् भन्ने नै हो। गत भदौ 23-24 मा भएको जेनजी आन्दोलनमा उठेको मूल आवाज पनि यही नै हो। अन्याय, विभेद र असमानताको जग नै भ्रष्टाचार हो। मानव अधिकारको शत्रु पनि भ्रष्टाचार हो। हाम्रो संविधानले महिला अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानले नै समान प्रतिनिधित्व, समावेशी सहभागिता, लैङ्गिक समानता र सामाजिक न्यायलाई राज्य व्यवस्थाको आधारको रूपमा स्थापित गरेको छ। पछिल्ला दशकमा राज्यका विभिन्न संरचनामा महिला सहभागिता उल्लेखनीय रूपमा बढेको छ। स्थानीय तहदेखि सङ्घीय संसदसम्म महिलाको प्रतिनिधित्व विस्तार भएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता र नेतृत्वमा महिलाको पहुँच विस्तार गर्न विभिन्न नीति र कार्यक्रमहरू कार्यान्वयनमा छन्। आर्थिक, सामाजिक तथा राजनैतिक सशक्तिकरण मार्फत महिलाको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउने प्रयास निरन्तर जारी छ। तर हामीले यथार्थलाई पनि प्रष्ट रूपमा स्वीकार्नुपर्छ। अझै पनि महिलाहरू विभेद, असमान अवसर, लैङ्गिक हिंसा र संस्कृतिजन्य असमानताबाट मुक्त भएका छैनन्।
प्रधानमन्त्री अन्तर्राष्ट्रिय महिला दिवसलाई केवल एउटा उत्सवको दिन मात्र नभई महिला अधिकार, समानता र सम्मानका लागि गरिएको ऐतिहासिक संघर्षको स्मरण गर्ने दिनको रूपमा लिनुपर्ने चर्चा गर्नुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो दल बनेको छ। रासोपाले सुदूरपश्चिम प्रदेशका 16 सीटमध्ये 10 सीटमा विजय प्राप्त गरेको छ। नेपाली कांग्रेस र नेकपा एमाले 3-3 सीट जितेका छन्। रासोपाले कैलाली 5 र कञ्चनपुरमा 3 सीट तथा डडेलधुरा तथा बैतडीमा विजय प्राप्त गरेको छ। नेपाली कांग्रेसले डोटी बाजुरा र अछाम क्षेत्र नम्बर 1 मा विजय प्राप्त गरेको छ भने नेकपा एमाले दार्चुला, बझाङ र अछाम क्षेत्र नम्बर 2 मा जित हासिल गरेको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली कम्युनिस्ट पार्टी भने शून्य भएको छ। 2079 सालको आम निर्वाचनमा 3 सीट जितेको नागरिक उन्मुक्ति पार्टी नेकपामा समाहित भएपछि शून्य भएको छ। नाउपाका संस्थापक रेशम चौधरीले खोलेको नागरिक उन्मुक्ति पार्टी नेपालले पनि एउटा पनि सीट जित्न सकेन। सुदूरपश्चिम प्रदेशमा केही प्रभावशाली नेताहरू र पराजित भएका नेताहरू पनि पराजित भएका छन्। कैलाली क्षेत्र नम्बर 4 बाट एमाले उपमहासचिव लेखराज भट्ट, अछाम क्षेत्र नम्बर 1 बाट नेकपाका नेता भीम रावल, बैतडीबाट एमालेका नेता दामोदर भण्डारी र कञ्चनपुर क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसका नेता एनपी साउद पराजित हुनुभएको छ। अर्थमन्त्री रामेश्वर खनालले अनिश्चय र चुनौतीका बीच प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरेको भन्दै निर्वाचन आयोगलाई धन्यवाद दिनुभएको छ। आइतबार निर्वाचन आयोगको कार्यालय पुगेर मन्त्री खनालले आयोगका पदाधिकारीहरूलाई धन्यवाद प्रकट गर्नुभएको हो। निर्वाचन हुनुभन्दा 2 दिन अघिसम्म पनि चुनाव हुन्छ कि हुँदैन भन्ने अनिश्चय र जोखिमपूर्ण वातावरण रहेको स्मरण गर्दै उहाँले जटिल अवस्थामा पनि निर्वाचन आयोग कार्यतालिका भित्रै कार्य सम्पन्न गर्नेमा कटिबद्ध रहनुले निर्वाचनको सम्पूर्ण श्रेय आयोगलाई जाने बताउनुभयो। निर्वाचनका क्रममा सुरक्षा संयन्त्र र सरोकारवालाहरूलाई निकायबीचको सहकार्य प्रभावकारी रहेका कारण कुनै अप्रिय घटना नभएको उहाँको भनाइ छ।
ठुलो अनिश्चयको वातावरण थियो। धेरै मानिसहरूले, धेरै कैदीबन्दी फरार भएका छन्, हतियारहरू लुटेर लिएर गएका छन्। पुराना दलहरूमा एक किसिमको ठुलो आशंका व्यक्त छ। कतिपय नेताहरूलाई नै स्थान हद लगाइएको छ। सरकार राष्ट्रपतिले फागुन 21 गते निर्वाचन घोषणा गर्नुभएको छ। फागुन 21 गते नेपालमा मौसम त्यति अनुकूल हुँदैन, हिउँ पर्छ, कतिपय ठाउँमा मतदानै गराउन सकिँदैन भन्ने प्रश्नहरू पनि उठे।
अन्तर्राष्ट्रिय निकायहरूले समेत यस निर्वाचनलाई निकै शान्तिपूर्ण मानेको उल्लेख गर्दै मन्त्री खनालले कुनै पनि ठाउँमा निर्वाचन स्थगन नभई तोकिएकै दिनमा सम्पन्न हुनुलाई ठूलो उपलब्धिका रूपमा चित्रण गर्नुभयो। राजनीतिक दल र उम्मेद्वारहरूले देखाएको मित्रवत व्यवहार र स्वच्छ सहभागिताले लोकतन्त्रलाई थप मजबुत बनाएको खनालको भनाइ छ।
विगतमा यस्तो निर्वाचन देखेका मानिसहरूले मात्रै होइन कि अन्तर्राष्ट्रिय समुदायले पनि यसपालिको निर्वाचन ऐतिहासिक रूपमा शान्तिपूर्ण भयो, एउटा पनि साङ्घातिक घटनाहरू भएनन्।
एकजना व्यक्तिले पनि कुनै किसिमले हातपात भएको अथवा आक्रमण भएको कुराहरू शिकायत गर्नु परेन। एक ठाउँमा पनि निर्वाचन स्थगित गर्नु परेन। मलाई थाहा छ योभन्दा अगाडिको यस्तै निर्वाचनमा 51वटा ठाउँमा निर्वाचन स्थगित भएर पुनः मतदान गराउनु परेको थियो। अहिले त्यस्तो स्थिति कहीँ पनि उत्पन्न भएन।
गृहमन्त्री ओमप्रकाश अर्याल, कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले पनि आयोगको कार्यालय पुगेर धन्यवाद दिनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 161को अन्तिम मतगणना घोषणा भइसकेको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 124 सिट जितेको छ, एक स्थानमा अग्रता कायम राखेको छ। त्यस्तै नेपाली कांग्रेसले हालसम्म 17 सिट जितेको छ भने सिटमा अग्रता कायम छ। नेकपा एमाले 8 जितिसकेको छ भने एक स्थानमा अग्रता कायम राखेको छ। नेपाली कम्युनिस्ट पार्टीले हालसम्म 7 सिट जितेको छ। श्रम संस्कृति पार्टीले 3 सिट जितेको छ। त्यस्तै राप्रपाले 1 सिट जितेको छ भने म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी हुनुभएको छ। प्रतिनिधि सभा निर्वाचन 2082 को समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको भारी अग्रता कायम छ। सोमबार बिहानसम्मको मतगणना नतिजा अनुसार रासपा समानुपातिकतर्फ करिब 49% मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले हालसम्म 17% पाएको छ भने नेकपा एमाले 14% मत पाएको छ। चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले हालसम्म 7% र राप्रपाले 4% मत पाएको छ। त्यस्तै श्रम संस्कृति पार्टी हालसम्म करिब 2% मत पाएको छ। अहिलेसम्म रासपाले 38 लाख भन्दा बढी मत पाइसकेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले करिब 13 लाख मत पाएको छ। त्यस्तै एमाले करिब 11 लाख मत पाएको छ भने चौथो स्थानमा रहेको नेकपाले 5,61,000 भन्दा बढी मत पाएको छ। यस्तै राप्रपाले 2,66,000, श्रम र संस्कृति पार्टीले 2,62,000 मत पाएका छन्। सोमबार बिहान 7:30 बजेसम्म समानुपातिकतर्फ 78,85,000 भन्दा बढी मतगणना भइसकेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनका क्रममा हिंसात्मक दमन गर्नेहरूमाथि कारबाहीको सिफारिस, गोली हान्न लगाउने, गोली हान्ने र नरोक्ने सबै कारबाहीको दायरामा। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा, प्रत्यक्षतर्फ 161 स्थानको अन्तिम नतिजा घोषणा। नेपालमा राष्ट्रिय आर्थिक गणना 2082 को तयारी, देशको आर्थिक भविष्य निर्माण गर्ने आधारभूत अभियान भएको जिकिर। र प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा रासपाको वर्चस्व, रासपाद्वारा 16 मध्ये 10 सिटमा कब्जा, नेकपा निल। हवस् त न्युज नेपाल समाचारबाट म संगीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।